भित्र बस्दा भगवान् यसो शरण परेको मानिन्छ। यहाँ साधु सन्त आउने, तपस्या बस्ने, वर मागेको पुरा हुन्छ भने त्यस्तो छ भने मान्छे टाढो आउने वर माग्ने गर्छ। यहाँनिर नि धनुष भन्छन् नि, यो रामले सीतालाई विवाह गर्दाखेरि तिन थान भाइचेको तिनवटा टुक्रा भएको भन्छन् नि।
ए अँ।
ल एक थान भाइचे देखियो, दुई ठाउँ यो तिनवटा टुक्रा भएको, यो धनुष भएको यस्तै आकृतिहरू बनाएको छन्।
अँ।
यताउता चट्टान चट्टान छ। र यहाँ हामीले बनायो भने सिँढी, अहिले यहाँ सिँढी थिएन, यहाँ यस्तो भिरालो थियो, अहिले सिँढी बनायो भने धेरै सहज भएको छ।
ए।
अझ त दुई तिन भयो मान्छे आएको छैन, अब कामको बेला नि भयो। यतातिर अझ अनुसन्धान गर्ने बाँकी छ।
ए, यता पनि छ बाटै कसो?
भित्र एउटा फराकिलो देखिन्छ, कोही पसेको छैन मैले।
ए ए।
एउटा चमेरो मरेछ।
अब यहाँनिर फराकिलो छ है, अब चाहिँ कालादेखि सबै चमेरा
ए
सबै यहीँ बस्छन् अहिले। र यहाँ पारिपट्टि नि गोपिनी भन्छ कि नाचेको देखिन्छ, टाउको, हातहरू, फराकहरू, खुट्टाहरू, हात सबै नाचिरहेको।
कति धेरै हुन्छ। ए।
माथिपट्टि राधाकृष्ण देखिने, त्यहाँ चमेरा छ, खास क्लियर देखिने होइन। उतापट्टि स्वर्ग जाने बाटो भन्ने छ, पछि जान सकिन्छ।
ए।
यहाँनिर गणेश भगवान्, गणेशको मूर्ति, हामीले पूजापाठ गर्दाखेरि पहिला गणेशको थापना गरिन्छ नि,
ए।
छ।
यिनी मूर्ति यहीँकै मूर्ति नेचुरल भएर अब चढाउ भेटेको चढाउन सकिन्छ गणेशलाई, गणेश आएनमा।
छैन।
यहाँ पनि फराकिलो छ। र यतापट्टि यसलाई नाग भन्नु, शेष नाग पौगारीको फडा भयो।
अँ।
यतापट्टि ऋषिमुनि तपस्या बस्ने कुटी, यहाँ शङ्ख देखिने।
ए।
र यहाँ माथिपट्टि त्रिशुलहरू बनाएको छन्, शिव भगवान्को त्रिशुल माथि नागको आकृति भयो। र यहाँ माथि कैलाश पर्वत जाने बाटो, त्यहाँ पनि अर्को बाटो छ, त्यो बाटो झरेर त्यहाँ झर्न सकिन्छ हामी।
ए।
कैलाश पर्वत टिला शिवजीको दर्शन गर्ने
गुल्मी जिल्लाको सबैभन्दा प्रसिद्ध धार्मिक स्थल होइन बुवा?
प्रसिद्ध।
हो। ल अलि निहुरी परौँ। यहाँ पनि फराकिलो छ है। र यो छतहरू पनि कसरी बनेर छ, सानो सानो ढुङ्गाहरू जोडिएर बुट्टे बुट्टा छ।
मलाई सबभन्दा यो गुफाको एकदम आकर्षण लाग्ने भनेको यही लाग्छ क्या।
अनौठो।
त्यो पनि भन्नु छ।
हेर्नुहोस् त,
यो बिच्छी भएको भोलि बिच्छी भन्छ नि, पुरा यसो त पारदर्शी ढुङ्गाहरू बनेको छ है। यो डाइनोसर र यसलाई चौता भन्छ, पूजा पाठ टाँगेको हुन्छ नि, यसो मुनि नाच्ने, भजन गाउने। र यता कैलाश पर्वत शिवजी, यी शिवजीको नेचुरल।
ए।
पछाडि जलकुण्डमा जल छैन, यो हिमाल भयो, त्यो अहिले नै सेतो थोप्पाहरू जलको शिवलिङ्ग खसिरहेका छन्।
अँ अँ।
यहाँनिर नि हात्ती मूर्ति भएको र माथि नागहरू भयो भने उतातिर ब्रह्मा विष्णु महेशको यहाँ तिनवटा शिवलिङ्गहरू छन्। यहाँ धेरैको विश्वास छ, वर मागेर पुरा भयो भने चढाएको त्यसो घन्टाहरू आइकन वर माग्ने, त्यहाँ गएर वर माग्न सकिन्छ।
ल।
धेरै के छ।
यहाँ त पढ्नु। मैले ब्याचलर भयो, सेकेन्ड इयर। हजुर।
ल चल, यहाँ गुफाको चाहिँ भ्रमण गरेपछि प्रतिवेदन लेख्ने के कुरा बुझिस्?
ए अँ अँ
गुफाको इतिहास।
बारेमा होइन।
यसलाई पारदर्शक भन्छ न, प्रकाश छिर्ने ढुङ्गाको चाहिँ त्यस्तो झर्ला बोलेको देखियो नि,
ए अँ ए ए अँ ओहो
ए त्यस्तो खाले ढुङ्गो छ। ए माथिपट्टि मुकुट भन्छ नि, शिरपेचको आकृति यहाँ लाइटहरू हातहरू नलगाउँदा कस्तो चमक्छ टल्किन्छ
अँ ए ए
यहाँ गाईका थुन भन्ने थियो नि, थुनहरू त भाँचिसक्यो पहिले नै।
ए
कामधेनु गाई भन्छ नि, त्यो दुईवटा कुण्ड बाल्टी देखेको थियो।
ए
र यसलाई हामीले गोही क्रोकोडाइलको आकृति छ।
अँ
र यता अन्त्य, यता अब सानो साँगुरो हुँदै गएको छ।
ए यता
अहिले हामी यता भित्र पस्न सक्दैनौँ, यहाँबाट फर्किने गरेको छ।
अँ
लास्ट पोइन्टमा हेर्नुहोस्, यहाँसम्म 185 मिटर।
ए ए
अब यो हेरेकाले यस्तो कोइलो छैन भन्ने गर्छ है।
अँ मैले देखेको थिइनँ।
र यता यता नै जान सकिन्छ है,
जाऊँ न, नगएको ठाउँमा
बाटो मात्र केही छैन। जाने त्यता सन्तुर।
जाऊँ न।
होला नि,
पानी त आउनु कसरी चिप्लिन्छ? पानी त पर्दैन यहाँ।
किन सक्ने सम्भावना हुन्छ है,
के गर्ने
ठोक्किने सम्भावना हुन्छ है।
हो?
चमेराहरू
ठुङ्ला नै, ठुङ्ला नि त।
किन ठोकिन्छ?
चमेराले
चमेराले ठुल्छ नि त।
टोक्छन् के? खोइ त मैले देखेन है चमेरा त। चमेरा खोइ त?
त्यो माथि दिएन काला ठिकै
अँ उहाँ त देखेँ, यहाँ भनेको ए
लाइट नबल्दै झर्छ देखेँ।
अँ देखेँ उडेको
यतापट्टि यो स्वर्ग जाने बाटो हो।
स्वर्ग जाने बाटो हो।
यहाँ पनि शिला छ, यहाँ बाहिर मान्छेहरू बस्छ, यो बाबाहरूले तपस्या गर्छ भनेको पछि हलो
ए स्वर्ग जाने बाटो हो।
त्यो अगाडि गेट छ नि, हामीले त्यो भित्रलाई स्वर्ग मानेको छौँ, त्यहीँ धर्मात्मी जान्छन्, पापी जान्दैनन् भन्ने।
ए
ल
भित्र नि 8-10 जना उम्रिने ठाउँ छ, ल गएर आउन सकिन्छ।
उनीहरू हिर्क्यौ चप्पल आयो।
सबजना
म त 2-3 पटक गइसकेँ। तँलाई त गएर आइज, म गरिदिन्छु, लाइट देखाइदिन्छु है। ल यो मेरो मोबाइल लिएर जा, ठोक्केला फेरि यिनमा भित्र छिरिन्छ क्या। ए तँ त लुपुकी
पातलो मान्छे जब अन्तिम वर्षमा
जत्न जान सक्छ जान।
हो, त्यही हेर्ने फर्किने हो।
विशाल चाहिँ स्वर्ग गएर आउँदैछ। ए आइपुग्यो,
माथि माथि खाना
ठाडी भएर लैन्छ।
ल अब त होइन नि,
होइन, ल स्वर्ग नै गयो। तिमीलाई कस्तो लाग्यो गुफा?
एकदम राम्रो लाग्यो। कसरी बनाएर नि त्यत्रो चट्टानै चट्टान भएर होइन।
ल यो पुवाल फेरि कहाँ जाने पुवाल हो नि?
त्यसको अलिकति
ए एउटा चमेरो मरेछ।
बाहिर लाइट बले जस्तै, बाहिरकै लाइट बले जस्तै।
कहाँ?